युज टु भइसकेका थियो हामीहरू। घरबाट बाहिर निक्लिन्छौँ, त्यही इङ्ग्लिस फिल्मकै गाली सुन्ने हो, तर नेपालीमा सुनिन्थ्यो। त्यो चिज पनि नौलो लागेन। मेरो आमाले पनि भन्नुहुन्थ्यो, बाहिर हिँड्दाखेरि यो चिज सुनिहालिन्छ। हो, म मेरो आमाको अगाडि बोल्दिनँ, म मेरो बाउको अगाडि बोल्दिनँ यो चिजहरू। अनि यही चिज जब फिल्ममा देखाइन्छ, अनि तपाईँले समाज बिगार्न खोजेको हो यस्तो शब्द प्रयोग गरेर, फिल्ममा जति चिज प्रयोग गरेको छ त्योभन्दा धेरै त यो समाजले हामीलाई दिइरहेको छ दिनदिनै। हामी जे सिकिरहेछौँ, हामी जे बोलिरहेछौँ नि, हो त्यो चिजहरू हामीले फिल्ममा देखाउन खोजेको हो। एटलिस्ट अरूले के गर्छन् मलाई थाहा छैन, तर म चाहिँ त्यही गर्छु कि म समाजमा बसेर जे जे चिजहरू भेटिरहेको हुन्छु त्यो चिजलाई चाहिँ क्यारेक्टरको रूपमा होस् या कुनै प्लटको रूपमा होस्, I try to use it because that reflects our society. हाम्रो सोसाइटी रिफ्लेक्ट गर्ने चिज नै त्यही हो। पछिल्लो समय रियलिस्टिक फिल्म किन बनिरहेछ भन्दाखेरि चाहिँ त्यही अप्रोचले गर्दाखेरि हो। मान्छेले मन पनि पराइरहेछन्। हो, पहिला राजेश हमाललाई हेरेर म पनि एक दिन त्यसो हुन पाए हुन्थ्यो भन्ने म बच्चा बेला, म बच्चा हुँदाखेरि लाग्थ्यो मलाई, तर म राजेश हमाल कहिले पनि हुन सक्दिनँ, किनभने रियलिटी यही हो कि राजेश हमाल राजेश हमालै हो। म न उहाँको जस्तो शारीरिक रूपमा छु, न मानसिक रूपमा छु, तर फिल्ममा देख्ने हिरो भएपछि उहाँले जे पनि गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। तर आजकल त्योभन्दा अलिकति साइडमा भनौँ न सरेर चाहिँ हामी म समाजमा जस्तो मान्छे देख्छु त्यस्तै मान्छे चाहिँ फिल्ममा देख्न पाए हुन्थ्यो भन्ने किसिमले हामी मुभ भइरहेछौँ। त्यो भएर पनि रियलिस्टिक अप्रोचहरू धेरै नै भइरहेको जस्तो लाग्छ। अनि हामीले एक्सप्रेस गर्न पाउने कि नपाउने, सबभन्दा मूलभूत कुरा नै यति नै हो कि विकास बोर्ड जुन त्यहाँ बसिरहेछ त्यो नाम फेरौँ कि हामीलाई फिल्म बनाउन छोडिदिउँ, दुईवटा मात्रै एउटा त गर्नु पऱ्यो नि त। होइन, जहिले पनि यस्तै समस्या आइरहने हो भने यो भनेको अनावश्यक टेन्सन हो जस्तो मलाई लाग्छ होइन। हुन त अब राजकुमार दाइले यो आजको यो चिजहरू सुनेर पनि मलाई भन्नुहुन्छ, तिमी त सधैँ मेरो अगेन्स्ट नै लागेको छ, यो क्या हो, जहाँ पनि मेरो अगेन्स्टको कुरा हुन्छ तिमी त्यहाँ हुन्छौ हुन्छौ, उहाँले मलाई भन्नुहुन्थ्यो होइन। म मान्छेको अगेन्स्टमा कहिले पनि छैन। राजकुमार दाइले अगाडि जे जे राम्रो गरिरहनु भएको छ, कतिवटा कामहरू राम्रो पनि छन्, जुन स्क्रिप्ट सेन्सर हुन्थ्यो पहिला, पुरै स्क्रिप्ट नै बुझाउनु पर्थ्यो, त्यो चिज हटाउनु भएको थियो, मलाई राम्रो लागेको थियो दाइ, यो चिज चाहिँ राम्रै हो, किनभने त्यो चिजको स्क्रिप्ट पढ्दाखेरि कसले कसरी बुझ्छ त्यो आधारमा सेन्सर भयो भने त सकिहाल्यो नि। त्यही एउटै स्क्रिप्ट मैले यहाँ 10जनालाई दिएँ भने 10जनाले 10वटा हिसाबले बुझ्छ त्यो चिज। बनाउने मान्छेले कसरी देखाउनु खोजिरहेको छ त्यो चिज कसरी बुझ्न खोजेन भने त सत्यानाश भइहाल्यो नि त्यो। हो, यस्तो यस्तो चिजहरूमा प्रब्लम आउन सक्छ। अनि यो गाँजा बाजा, गाँजा सबै पत्रिकाभरि के अरे यति गाँजा यो भयो, यो लागु औषध यस्तो हो भनेर प्रयोग भइरहेछ, टिभीमा आइरहेछ। अनि जब फिल्मको कुरा आउँछ अनि त्यस पछाडि चाहिँ फिल्ममा आउने बित्तिकै पुरै समाज सुधार्ने बिगार्ने ठेक्का नै फिल्मले लिएको जस्तो हिसाबले सोचिन्छ। यसलाई मनोरञ्जनको विधामा राख्ने होइन। अनि हो, फिल्मले के अरे सन्देशहरू पनि दिन्छ, तर दिनुपर्ने फिल्मले दिन्छ। हिन्दी फिल्म त्यत्रो हेरेर के अरे साजन चले ससुराल भन्ने एउटा फिल्म थियो होइन, दुईवटा हिरोइन बिहा गरेर दुईवटा बिहा गरेर राखेछ। त्यसको मतलब के, सबैले दुई दुईवटा बिहा गरेर बसेर बस्छन् भन्ने किसिमले सोचियो भने त्यो फिल्म बन्दा पनि बन्दैन थियो होला। यसरी नै उल्टो उल्टो मात्रै नेगेटिभ वेबाट सोच्ने हो भने न हामी फिल्म मेकरलाई सजिलोसँग फिल्म बनाउन सक्छौँ, न विकास बोर्डले केही हामीलाई सपोर्ट हुने खालको, फिल्म मेकरहरूलाई सपोर्ट हुने खालको केही काम गरेको जस्तो देखिन्छ। अब यो भन्नलाई भन्ने हो भने सायद अघिदेखि दाइहरूले जे भनिरहनु भएको छ मैले पनि त्यही नै चिज रिपिट गरिरहेको हो होइन। अब यस पछाडि जो जसले बोल्नुहुन्छ होइन, उहाँहरूले पनि भन्ने त्यही नै कुरा हो कि यो चिज हुनु हुँदैन तर भइरहेछ, अब गर्ने के, अब गर्ने केही पनि अरू उपाय छैन। सायद तपाईँले मैले जो जसलाई यो चिज ठिक हो जस्तो लाग्छ उहाँहरूले लेख्ने, त्यो लेखे पछाडि यति धेरै लेखियोस् कि त्यो चिज चाहिँ सुन्नुपर्ने ठाउँमा सुनियोस्, देख्नुपर्ने ठाउँमा देखियोस् र उहाँहरूलाई पनि फिल होस् कि यिनीहरूले त ठुलै आवाज पनि निकाले त है, लागेको थिएन नि त मलाई यत्रो आवाज आउँछ होला भन्ने। इन्डियामा अस्ति भर्खर उड्ता पन्जाबको त्यत्रो केस आयो र हाइकोर्टसम्म पुगेर उनीहरूले केस जित्यो होला त्यो सायद। सेन्सर बोर्डलाई कुनै पनि अधिकार छैन यो यसरी काटसाट गर्ने भन्ने किसिमको त्यहाँबाट निर्णय भयो। त्यस पछाडि मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ ओहो, तर नेपालमा त हाम्रो नेपालै हो, हाम्रो सेन्सर बोर्ड खत्रै छ, यहाँ हलमा गएपछि त अब त्यो काटेको भर्सन मात्रै हेर्न पाइन्छ होला भनेर लागेको थियो मलाई। अनि अब डिप्रेसिङ मोडमा फिल्म हेर्न हलमा गएको थिएँ होइन, त्यहाँ त अब के भन्नु होइन, केही पनि चिज सेन्सर गरिएको थियो जस्तो मलाई लागेन। एक किसिमले खुसी पनि भएँ, एक किसिमले दुखी पनि भएँ म। जति भइरहेछ नि, एक किसिमको राम्रो कुरा पनि हो कि।
यसले गरेर डिबेटहरू बढाइरहेछ र पछि गएर कुनै दिन चाहिँ यसको रिजल्ट राम्रो आउला। तर अहिले लड्ने प्रोसेसमा र फिल्म बनाउने प्रोसेसमा चाहिँ हताश चाहिँ नखाउँ होइन। मैले पनि अब लुट टू आउँदैछ, त्यो लुटकै सिक्वल हो, त्यसले पनि सजिलै उम्किनु पाउँछ जस्तो त मलाई लाग्दैन। तर सायद त्यो बेलासम्म तपाईँको फिल्म रिलिज भएको देख्न पाऊँ र यही नाम र त्यही चन्द्रबिन्दुसहित चन्द्रबिन्दु हटाएर चाहिँ फिल्म आएको भनेर चाहिँ देख्न सुन्न नपरोस् होइन। I wish you all the best र thank you so much. अब आफ्नो आफ्नो विचार चाहिँ कुन कुन माध्यमबाट हुन्छ पोखिदिनु होला, सायद केही काम गर्ला कि त्यसले। Thank you.